यसलाई यसरी गर्नु हो र यसरी फर्काउने यसलाई। अनि चरा आएर यहाँ यसो टेक्छ, यसो यसो भेट्छ।
हेर्नुहोस् गाइस, तपाईहरुलाई म एउटा ज्ञानवर्धक भिडियो ल्याउँदैछु। यो विशेष गरी माछा पालकहरूको लागि हुनेछ। र तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र तपाईले केही न केही ज्ञान पाउनुहुनेछ है। मेरो चाहिँ सानो पोखरी छ अनि यो सानो पोखरीमा चाहिँ मैले माछा भुरा ल्याएर, सानो माछा भुरा ल्याएर हालेको थियो योभन्दा एक दुई महिना अगाडि। अनि मेरो त्यो माछा भुरा सबै यो चराले खाएर सखापै बनायो। जङ्गली चराले यो माछालाई धेरै समस्या ल्याउँदो रहेछ। अनि माटोकोरे भन्ने, अनि माटोकोरे जस्तै हुने सानो चरा ठुँड चाहिँ लामो लामो हुँदो रहेछ, त्यसले खाँदो रहेछ र बोकला भयो। अनि त्यसै गरी एउटा के भन्छ यो सिमकुखुरा भन्दो रहेछ, त्यसले पनि खाँदो रहेछ। त्यसले गर्दाखेरि मेरो यहाँ माछा धेरै पातलो भयो, धेरै समस्या आयो माछामा त्यो जङ्गली चराबाट। अनि यो जङ्गली चराबाट कसरी समस्याको समाधान गर्ने भनेर सोचिरहेको थिएँ मैले। अनि मैले चाहिँ एउटा आइडिया लगाएर अनि यो जङ्गली चराबाट चाहिँ छुटकारा पाएको छ है साथीहरू। तपाईँले चाहिँ यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु भनेदेखि तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। मेरो चाहिँ यो पोखरी, सानो पोखरीबाट चाहिँ मैले सानो माछा हालेर अनि जब बढिसकेपछि ग्रेडिङ गर्छु कि मैले चाहिँ, अनि छनौट गरेर अनि माथि हाल्ने गरेको छ ठुलो पोखरीमा। मेरो ठुलो पोखरी छ योभन्दा माथि। अनि तपाईँले यस्तै समस्या आएको छ भने तपाईँको पनि, अनि तपाईँले यो भिडियो हेरेर त्यो समस्यादेखि छुटकारा पाउन सक्नुहुन्छ है। मैले चाहिँ यो चरालाई एउटा समाउने एउटा भनौँ के भन्छ त्यसलाई, एउटा मेसिन भनौँ या एउटा टेक्निक अपनाएको छु। मैले चाहिँ धेरै चराहरू समातेर छोड्यो, कति चाहिँ मैले मार्यो पनि, र अहिले यो चरा आउन छोडेको छ मेरो पोखरीमा। अनि यो भिडियोमा तपाईँलाई मैले त्यो बनाउनेदेखि लिएर अनि यहाँ थाप्ने सबै कुरो सिकाउने छु, तपाईँले हेर्न सक्नुहुन्छ।
ल म जाँदैछु साथी, यहाँ मेसिन थप्दै थाप्नलाई हेर्न सक्नुहुन्छ। यसलाई म यसरी गर्ने, यसलाई है टिक्ने यसलाई, अनि यसरी यसलाई फर्काउने धागो, यो धागोमा जस्तो, अनि यसलाई यसमा यसरी थाप्ने, अनि यसलाई यसरी फर्काउने हो, यसो गरेर, अनि यसलाई यसरी हाल्ने यहाँ। ल अब यहाँ टेक्छ, टेकेपछि चरा भेटिन्छ यसरी। हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ तपाईँले, पानीमा झऱ्यो मेरो फड्किने। यसलाई यसरी गर्ने हो र यसरी फर्काउने यसलाई, अनि चरा चाहिँ आएर यहाँ यसरी टेक्छ, यसरी यसरी भेट्छ नि यो। अनि त्यही भएर यसलाई यसरी थालेँ। अब म हालिदिन्छु ल। अब यहाँ यसरी हाल्ने हो। यहाँ चाहिँ पोखरीमा धेरै माछाहरू खाने चराहरू आउँछ क्या, यो माटोकोरे भन्ने अनि माटोकोरे जस्तो हुनेहरू चराहरू आउँछ धेरै। अनि त्यही भएर मैले यो थापेको छु। अनि यसमा टेक्ने बित्तिकै चरा पर्छ। ल हेर्नुहोस् साथी, यहाँ चरा परिसकेको छ मैले थापेको पासोमा। अनि यो पोखरीमा चाहिँ धेरै चराहरू आउँछ माछा खानलाई, अनि यस्तै चराहरू धेरै आइसकेको छ यहाँ, धेरै परिसकेको छ यो पासोमा चाहिँ। अनि माटोकोरे भन्ने अनि माटोकोरे जस्तै हुने एउटा चरा हुँदो रहेछ सानो सानो, त्यसको ठुँट लामो हुँदो रहेछ। त्यो चाहिँ पोखरीको भित्र पसेर चाहिँ यसले माछा खाँदो रहेछ। अनि त्यो पनि पऱ्यो यो पासोमा। अनि धेरै चरा परिसकेको छ यो पासोमा। अनि यसरी परेको चरा चाहिँ हामीले जब समातेर छोडिदियो भनेदेखि त्यो डरले नआउने रहेछ यो पोखरीमा। अनि मैले चाहिँ कोही त मारिदियो पनि। अनि यो पोखरीको माछा खाने चरा मात्रै नभइकन तपाईँको मकैमा आउने सुगा, धेरै सुगा आउँछ मकैमा। त्यो मकैको बोटमा नि यो तपाईँले बनाएर थाप्न सक्नुहुन्छ। तपाईँको यसरी पोखरीमा समस्या छ, मकैमा समस्या छ भनेदेखि तपाईँले यो मेरो भिडियो हेरेर कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई बनाएर तपाईँलाई देखाउनुपर्छ भनेदेखि तपाईँ भनिदिनुहोस्, म तपाईँलाई यो सबै कुरा बनाउने सिकाइदिनेछु, यो भिडियो हालिदिनेछु तपाईँलाई है। अनि तपाईँले यस्तो समस्याबाट तपाईँ समाधान पाउनुहुन्छ। तपाईँले जब यो भिडियो हेरेको, यसलाई चाहिँ टुलुङ्गो भन्छ। अनि यसमा टेक्छ, माथि राखे हुन्छ, अनि यो पर्छ। ल हेर्नुहोस् साथी, तपाईँले यो भिडियो हेरेर कमेन्ट सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् मेरो भिडियोमा। अनि तपाईँले धेरै अर्को भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ, पाउनुहुन्छ। ल हेर्नुहोस् साथी, ल यो चाहिँ धेरै खतरा छ है, यहाँ परिसकेपछि छिटो निस्किन सक्दैन चरा।